युक्रेन रसियाको युद्धपछि आकाशिएको पेट्रोलियम पदार्थको मूल्य निरन्तर ओह्रालो लाग्ने क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि त्यसको प्रभाव नेपालमा भने खासै परेको छैन। नेपाल आयल निगमको नाफा कमाउने उद्देश्यका कारण नेपाली उपभोक्ताले मूल्य गिरावटको फाइदा त के महसुस पनि गर्न पाएका छैनन्। नेपालमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण स्वचालित मूल्य प्रणाली अनुसार हुने गर्छ। यसको मतलब भारतीय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने नेपालमा पनि बढ्छ र त्यहाँ घट्दा यहाँ पनि स्वतः घट्ने गर्छ। तर 1.5 महिनादेखि भने यो नियम लागू हुन सकेको छैन। विगत 45 दिनमा भारतले 3 पटक पेट्रोलियम पदार्थमा मूल्य घटाएर पठाए पनि आयल निगमले भने मूल्य समायोजनतर्फ कुनै चासो नै देखाएको छैन। मूल्य समायोजन गर्दा आयल निगम झनै घाटामा जाने भन्दै निगम उपभोक्ताको ढाड छेकिरहेको छ।
होइन, यहाँलाई मैले एकदम क्लियरली भने, आज तपाईँले जुन स्वचालित मूल्यको कुराहरू गरिरहनु भएको छ, आजको दिनमा हामीले स्वचालित मूल्यमा गयौँ भने न नाफा न घाटाको अवस्थामा हामी चाहिँ बस्ने हो भने आयल निगम 4 रुपियाँ चान्चुन पैसा पेट्रोल पम्पमा घट्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर फेरि यो 4 रुपियाँ 50 पैसा डिजलमा बढ्छ र एलपिजीमा 400-500 रुपियाँ बढाउनु पर्ने अवस्था छ। त्यो हामी नेपाली जनताले थेग्न सक्छौँ।
अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने सरकारप्रति पछिल्लो समय सर्वसाधारणहरू आक्रोशित बनिरहेका छन्। जनतालाई आफूहरूले जति बोल्दा पनि सरकारले सुन्ने र प्रतिक्रिया दिएर सम्बोधन हुन्छ भन्नेमा कुनै आश छैन। सरकार र निगमको मन लाग्ने प्रवृत्तिका कारण नागरिक निकै निराश देखिन्छन्।
अब यो सरकारलाई त अब के भन्ने हो र, अब काम अनुसारको एक त दाम पनि छैन, त्यही माथि अब प्राइस बढाबढै छ। अब हामी हिँड्नेलाई चाहिँ एकदम सास्ती छ क्या। अब तपाईँको यो पेट्रोलको भाउ अहिले 181, कहिले 200 पुऱ्याइदिन्छ। त्यो अब सरकारले घटायो भन्छ, अब घाटामा छ भन्छ, खै अब हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन घाटामा छ जस्तो, जति बढायो पनि घाटा भन्छ। अब पहिला पहिला 97 रुपियाँ बेच्दाखेरि त नाफै थियो, अब अहिले चाहिँ त्यो 200 पुऱ्याउँदा नि घाटा अरे। अब के भन्ने हो सरकारलाई? अब मलाई त गाली गर्नु मन लाग्छ साँच्चै हो यो सरकार देखेर।
मलाई चाहिँ अब यो विषयमा त्यति बोल्नु छैन, जे जति बढाइदिए पनि हुन्छ। अब घटाउने बेलामा चाहिँ अब मतलबै छैन होइन, अब बढाउने बेलामा चाहिँ धेरै धेरै बढाएर अब हरेक कुराको मिली वृद्धि भइरहेको छ।
सरकार आफैले गरेको निर्णय लागू गर्न नसक्दा निगम आलोचित बनिरहेको छ। सरकारले नै निर्धारण गरे अनुसार कर लिन बाध्य आयल निगम चाहेर पनि मूल्य समायोजन गर्न नसक्ने बताउँछ। साथै मूल्य नघट्नुमा सरकार आफै दोषी र बाधक रहेको पनि निगमको धारणा छ।
नेपाल सरकारले निगमलाई चाहिँ अहिले सहुलियत पनि दिएको अवस्था छैन, होइन? कहीँ भन्सार दर रेटहरूमा कुनै कटौती भएको अवस्था पनि छैन। भनेपछि सरकारले जुन ऋण दिएको छ त्यो ऋणको पनि हामीले ब्याज बुझाउनु पर्ने अवस्था छ। र यस्तो अवस्थामा हामी भएर चाहिँ यो पेट्रोलियम पदार्थको अहिले कारोबार गरिरहेछौँ।
भारतीय आयल कर्पोरेसन आइओसीले जुलाई 16, अगस्त 1 र अगस्त 16मा गरी पेट्रोलमा प्रति लिटर 34 रुपैयाँ 5 पैसा र डिजेलमा 33 रुपैयाँ 85 पैसा घटाइसकेको छ। तर नेपालमा भने उही पुरानै मूल्य यथावत छ। नाफा नभएसम्म जति घटेर आए पनि मूल्य समायोजन गर्ने छाँटकाट आयल निगमको छैन। मूल्य बढ्दा तुरुन्तै बढाउने, घट्दा भने महिनौ पुग्दा पनि नघटाउने निगमको प्रवृत्तिका कारण सुचालित मूल्य प्रणाली मात्रै होइन कि सिङ्गो आयल निगम र मन्त्रालयमाथि नै आम सर्वसाधारणको विश्वास गुम्न थालेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।